भिड। बेबीलाई गुरुङ ड्रेस बनाइदिने भनेको। हाम्रो घरमा चाहिँ दसैँ लाग्यो अब। हेलो साथीहरू, welcome and welcome back to Gurung Sharmi and new vlog. आज चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरि यहाँ रेडी भएर निस्किसक्यौँ। आऊ अब ए मेरो बेबी खोइ, ए मेरो बेबी यहाँ छ अनि म यहाँ छु। चुप्पा छि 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 छि, हामी टिकी लगाएर हेर न त्यहाँ फुपूको टिकी लगाएर मक्ख परेर हिँडेको। अब हामी चाहिँ कहाँ जान लागेको भन्दाखेरि पोखराको महेन्द्र पुल जान लागेको। अलिअलि के के दसैँ के के किनौँ भनेर, त्यस्तो किन्ने त खासै केही छैन, तर अलिअलि सामानहरू चाहिने सामानहरू किनौँ भनेर हामी चाहिँ अब जान लागेको साथीहरू। हेर्दै गर्नुहोला मेरो भ्लग। यहाँ अगाडि गाडी आइसक्यो। ओके, ओ my God, घाम डेन्जर चर्के हो।
हिँड्नु पर्दैन।
ओ गाडी न बेबी बेबी लिनुहोस् लिनुहोस्, राख्नुहोस् त्यहाँ फुपूको ब्यागमा राख्नुहोस्। ल जानु नि अब।
यहाँ राखौँ है। आफू त अझै यो ब्याग बोक्छु रे के।
ए कहाँ जाने बेबी?
ऊ तँलाई एटिएम जाने भनेको होइन पहिला पैसा। ए त
नाटक। ओहो के भइगयो, के भयो सानो?
अँ के आएको छैन हामी कति नि।
ओ यहाँ पाउँदो रहेछ दहीपुरी। बाटोले आइपुग्यो। ल त्यो अहिले ए खोज्दा खोज्दा यता पो सर्या रहेछ हौ अहिले त। मेरो बेबीलाई गुरुङ ड्रेस बनाइदिने भनेको है सानो। पसल पसल मान्छेको यस्तो भिड भएर यति धेरै भिड। ओ my God, oh my God, केही देखाएको छैन भाइ। मेरो बिचार मेरो नानीलाई घामले पोल्यो। घाम यता परेको रहेछ नि त, हामी केही भेटेन, यत्तिकै फर्क्यौँ। धेरै मान्छे हो यहाँ, आतिस लगाइसक्यो हामी। भिड हो, आमामा भिड देखेर चक्कर लाग्यो मलाई त। आम्मामा कति धेरै हो। मेरो नानी के गर्दैछ यता हेर्दै बेबी, दिक्क लाग्यो होला। डल्ले खुर्सानी झन्टी गएको जस्तो लाग्यो भाइ। भिड
ऊ त्यहाँ त्यहाँ झन् कति धेरै ऊ।
अँ त्यही बेलुन देखाउँदैछ के, बेलुन देखाउँदैछ यहाँ। बेलुन देखाएको छ मेरो छोरीले।
अफिस है भयो त त्यसले लगिदिन्छ है।
अँ मम्मी मम्मी मम्मी, त्यो नानीलाई गर्मी भएर त्यहाँ बानी भएछ नि हेर्नु।
के के पायो के के पायो।
के देखेर हाँसेको? खै यता हेर त बेबी, यता देखाइदेऊ त यसलाई। बेलुन देखेर हाँसेको न, बेलुन देखेर रमाएको।
ठाउँ बदल्नु लाने थाहा छ? त्यो त हामी किन मतलब त्यो अरू नपाउने हो र?
सपिङ गरेर घर फर्क्यो नि बेबी। हामी के किन्यो? केही किनेन। बेबीको बल एउटा किन्यो,
बेलुनसँग रोयो।
अघि बेलुनसँग रोयो। जाने बेलुन झुन्डाएको देख्नै नहुने भाइ, के भएको? अर्का ल फुपू यता हेरिदिनु, हेलो भनिदिनु फुपू भन्नु, हेलो हामी अब घर गएको भनेर।
हेलो।
बाबाको दिमाग आउट गरिदिएको मान्छे तिमी। हँसाउँछ के खालको नानी रहेछ ए, कस्तो फ्याङ्गै सुती गएको नि त्यहीँ।
त्यत्रो भिडमा पनि सुतिजान्छ त।
मान्छेको भिडमा पनि बिचमा सुती जान्छ है केटी त।
तिहार गएको त्यहाँ त।
ए विदेश गइसक्नु भयो। हाम्रो घरमा चाहिँ दसैँ लाग्यो अब है। त्यहाँ दिदी मम्मीहरू पुरा सुकुटी बनाउँदै हुनुहुन्छ।
यो सबै सुकुटी हो नि यो
सुकुटी हो।
दसैँ लाग्यो भने त अब गुरुङ मगरको घरमा त मगरहरूको थाहा भएन, गुरुङतिर त है मासु त कति धेरै हुन्छ। ओ एउटा नक्कली बेबी यता आउनुहोस्, यता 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 छिटो आऊ, यता हेर्न त्यहाँ, यता आउनुहोस् यता। बाबाले नदेखाऊ है नदेखाऊ, बाबाले फेरि के बोकेर आएछ देखाऊ त। ए यो मलाई एउटा।
हुन्छ तँलाई एउटा।
फाइनली साथीहरू हामी चाहिँ घर आइसक्यौँ, तर हामीले आज चाहिँ केही पनि किनेन, सिर्फ महेन्द्र पुलको भिडभाड मात्रै हेर्न गएको जस्तो भयो। अलिअलि मेरो सक्सहरू किन्यौँ, अनि त्यही उस लाउने भित्र लाउनेहरू किनेछु, त्यो त देखाउनु पर्छ भन्ने छैन। यति किनेछु मैले चाहिँ, एक झोला किनेछु। अनि त्यसपछि मैले एउटा टी सर्ट किनेछु, अनि अर्को चाहिँ यो पनि देखाइहालौँ, मैले हिजो किनेको एउटा आउटर किन्यौँ, अनि एउटा पेटी लुङ्गी। यति नै थियो मेरो आजको सपिङ चाहिँ साथीहरू। अनि नानीको लागि गएको खास हामी चाहिँ नानीलाई चाहिँ एउटा धन्न फाइनली एक ठाउँमा हामीले नानीको ड्रेस चाहिँ अर्डर गरेर आएको छु, गुरुङ ड्रेस। अनि यति नै हो, अरू त खासै केही पनि राम्रो भेटेन। अनि गुरुङ ड्रेसहरू चाहिँ साइजहरू दिएर अर्डर दिइराखेको छु। त्यति हो हाम्रो काम चाहिँ आज, सिर्फ नानीको लागि भनेर गएको थियो, तर मैले अलिअलि किन्यौँ। सो साथीहरू आजको मेरो भ्लग यति नै थियो। लास्टै भिड भिड भएर हैरान, my God भन्नै सक्दैन, हैरान पऱ्यो। अनि हामी त ट्याक्सी खोजेर घर आइहाल्यौँ। ओके साथीहरू बाई बाई। ए हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्छ, यदि मनपर्छ भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब सेयर गरिदिनु होला है त। Bye bye, happy Dashain.